सम्प्रदायमा गुरु परम्परामा रहनुभएको श्री बेदन्ती स्वामी, जसलाई नन्जियर स्वामी भनिन्छ, यस्ता आचार्यले पनि आज अवतार लिनुभएको दिन हो। र श्री बेदन्ती स्वामीले हामीहरूको सम्प्रदायमा के गर्नुभयो, कस्तो आचार्य हुनुहुँदो रहेछ त भन्ने कुरा पनि हामीहरू छोटो रूपमा श्रवण गर्न जाँदैछौँ। श्री बेदन्ती स्वामीलाई हामीहरूले गुरु परम्परामा कुन तनिनले जान्दछौँ त भन्दा नमो वेदान्त वेद्याय जगन्मङ्गल हेतवे यस्य बाघ मृतासार पुरितम भुवनत्रयम भनेर यस तनिनद्वारा हामीहरूले नित्य गुरु परम्परा पाठ गर्दछौँ। श्री बेदन्ती स्वामी कस्तो हुनुहुन्थ्यो, थोरै उहाँको परिचयलाई श्रवण गरौँ है त। बेदन्ती स्वामी पहिला अद्वैत सम्प्रदायमा हुनुहुन्थ्यो, भयङ्कर ठुलो विद्वान हुनुहुन्थ्यो। भगवान रामानुज स्वामीले उहाँलाई देखिरहनु भएको थियो। उहाँको अवतार चाहिँ तिरुनारायणपुरम भन्ने स्थानमा उहाँको अवतार भएको। अद्वैत विद्वान, भयङ्कर विद्वान रामानुज स्वामीको मनमा चाहिँ एकदम खटपट भइरहेको, ओहो त्यति ठुलो विद्वान हुनुहुन्छ, उहाँलाई त शास्त्रार्थ गरेर हराएर हाम्रो सम्प्रदायमा अवश्य लिएर आउनुपर्छ भनेर म बुढो भइसकेँ, अब कहाँ शास्त्रार्थ गर्न जानु। अनि पराशर भट्टर स्वामीलाई आज्ञा दिनुभयो भगवान रामानुज स्वामीले, पराशर भट्टर तिमीले मेरो इच्छालाई अवश्य पुरा गर्नु। प्रभु के इच्छा? त्यहाँ हेर न, तिरुनारायणपुरमा माधवन नाम गरेका एक अद्वैत भयङ्कर ठुला विद्वान छन्, तिनलाई शास्त्रार्थ गरेर हराएर अवश्य लिएर आउनु पर्छ भनेर भगवान रामानुज स्वामीले पराशर भट्ट स्वामीलाई आज्ञा दिनुभयो। पराशर भट्ट स्वामीले स्वीकार गर्नुभयो, प्रभु हुन्छ, हजुरको आज्ञा अवश्य गर्नेछु भनेर। एक दिन समयको प्रतीक्षा गरिरहनु भएको थियो। वेदान्ती माधवन उहाँको नाम थियो, राजा हुनुहुन्थ्यो। फेरि धेरै दानी, कति दान गर्ने भन्दा बिहानदेखि बेलुका रात्रि सुत्ने बेलासम्म दान गरिरहने, कसलाई के चाहिन्छ, के वस्तु चाहिन्छ, कतिखेर चाहिन्छ, त्यो सबै कुराहरू दान गरिरहने। त्यसरी दान गर्ने समयमा पराशर भट्ट स्वामीले एक दिन गएर प्रार्थना गर्नुभयो, म पनि भिक्षा माग्न आएको। सानो सानो बालक हुनुहुन्छ पराशर भट्ट स्वामी, सानो बालक तर भयङ्कर तेज, भयङ्कर विद्वान। के चाहिन्छ भन्नु न हजुरको लागि? केटी चाहिन्छ कि विवाह गर्नको लागि? हजुरलाई आधा राज्य चाहिन्छ कि धन सम्पत्ति के चाहिन्छ? म त्यो सबै दिन तयारी छु भनेर उहाँले बताउनु भयो। प्रभु मलाई केटी विवाह गर्न नै चाहिएको छैन, तपाईँको धन सम्पत्ति पनि चाहिएको छैन, मलाई केही चाहिएको छैन। के चाहियो भन न त, म त्यो सबै दिन तयारी छु भनेर भन्दा मलाई हजुरसँग शास्त्रार्थ गर्ने, शास्त्रार्थको भिक्षा दिनुहोस् मसँग, हजुरसँग म शास्त्रार्थ गर्न चाहन्छु भनेर माग्नुभयो। अब सामान्य रूपले शास्त्रार्थ उहाँसँग गर्न मिल्दैन। शास्त्रार्थ गर्ने हो भने उहाँभन्दा पछाडि उहाँले राख्नुभएका अनेकौं विद्वानहरूलाई चाहिँ पहिला शास्त्रार्थ गरेर हराएर बल्ल उहाँसँग शास्त्रार्थ गर्ने मौका मिल्दछ। तर श्री पराशर भट्ट स्वामी भिक्षा जाने एउटा क्रमले जानुभयो, भिक्षा माग्ने क्रमले उहाँसँग भिक्षा माग्नुभयो। ल ठिक छ नि त, अरे यस्तो सानो बच्चा मसँग शास्त्रार्थ गर्छौ, तैपनि तिम्रो इच्छा, भिक्षा मागिहाल्यो, भिक्षा मागेपछि जे मागे त्यो दिनुपर्छ, नाइ भन्नु हुँदैन, पाप लाग्छ। हजुरले मागिहाल्नुभयो, म अवश्य नै हजुरसँग शास्त्रार्थ गर्छु भनेर स्वीकार्नुभयो। स्वीकारिसकेपछि अनि हजुरले जित्नुभयो भने के गर्नुहुन्छ सोध्नुभयो माधवनलाई श्री पराशर भट्ट स्वामीले। सोधिसकेपछि तपाईँले जित्नुभयो भने मैले हारी भने म यो राज्य सब छोडिदिन्छु, सबै छोडेर तपाईँको दास बनेर तपाईँको शिष्य बनेर म पछि पछि लाग्छु भनेर भन्नुभयो। त्यति सानो बालकले जित्नु भनेपछि त यो सामान्य बालक हुन सक्दैन, म यसैको शिष्य बन्छु भनेर त्यो मनमा भित्र उहाँको दर्शन गर्ने बित्तिकै त्यस्तो भावहरू पैदा भए। श्री माधवनको शास्त्रार्थ गर्नुभयो। के विषयमा शास्त्रार्थ भयो त भन्दा श्री परकाल आलवारले दिनुभएको 6वटा दिव्य प्रबन्धहरू, 4 वेद श्री षट्कोप आलवारले दिनुभएका 4 दिव्य प्रबन्ध भयो भने 4 वेदका 6वटा अङ्गहरूको रूपमा श्री परकाल आलवारले दिनुभएको दिव्य प्रबन्धमध्ये एउटा अङ्ग तिरुनेडुन्दाण्डकम भन्ने ग्रन्थ छ। तिरुनेडुन्दाण्डकम भन्ने ग्रन्थको आधारमा शास्त्रार्थ गर्नुभयो। शास्त्रार्थ गरेको त त्यति सानो फुच्चे बालकले त्यति ठुलो भयङ्कर अद्वैत विद्वानलाई हराइदिनु भयो। हराइदिइसकेपछि अब माधवन आश्चर्यचकित मान्नुभयो, अरे म यत्रो कहलाएको विद्वान, एक दुई वर्षको होइन, म त विद्वान भएर नि यत्रो उमेर भइसक्यो भने आज यति सानो बालकलाई मैले जित्न सकिनँ, मैले हारेँ। भनेपछि यहाँ सामान्य पुरुष हुनुहुन्न, यहाँ भयङ्कर ठुलो अवतारी पुरुष हुनुहुन्छ, म यहाँकै शरण पर्छु भनेर आफ्नो राज्य थियो, त्यो राज्यलाई दुईवटा पत्नीहरू थिए, तिनीहरूलाई आधा आधा सम्पत्ति दिएर आफूले एक भाग 3 भाग लगाउनु भयो। दुई पत्नीलाई एक एक भाग र आफूले एक भाग लिनुभयो त्यो राज्यको सम्पत्ति। त्यो राज्यको सम्पत्ति सबै लगेर पराशर भट्ट स्वामीको श्री चरणारविन्दमा समर्पण गर्नुभयो। पराशर भट्ट स्वामीलाई प्रभु अब म हजुरको शिष्य भए, मलाई स्वीकार गरी बक्सिस भनेर प्रार्थना गर्नुभयो। पराशर भट्ट स्वामीले उहाँलाई चाहिँ शङ्ख चक्र प्रदान गरेर आफ्नो शिष्यको रूपमा धारण गर्नुभयो, स्वीकार गर्नुभयो। त्यसपछि सर्वत्र हल्ला फिजियो, अरे पराशर भट्ट स्वामीले त्यति ठुलो भयङ्कर विद्वानलाई जित्नुभयो, परास्त गरिदिनु भयो भनेपछि त के को आधारमा भन्छ रङ्गनाथ भगवानको पुरोहित हो नि त, रङ्गनाथ भगवानकै महाप्रसाद खाएर जन्मिनु भएको पराशर भट्ट स्वामी उहाँकै छोरा। अनि तिरुनेडुन्दाण्डकम ग्रन्थको आधारमा भनेपछि तिरुनेडुन्दाण्डकम भन्ने ग्रन्थ अहिले पनि जब अध्ययन उत्सव हुन्छ, तर अन्य सम्पूर्ण दिव्य देशहरूमा तिरुपल्लाण्डुबाट तिरुपल्लाण्डु तोडकम भनेर सुरु हुन्छ, तर यहाँ तिरुनेडुदाण्डकमबाट सुरु हुन्छ। तिरुनेडुदाण्डकम ग्रन्थ भगवानलाई यति प्रिय लाग्ने, पराशर भट्ट स्वामी गएर दिनदिनै भगवान रङ्गनाथको छेउमा ढोकामा गएर बस्ने अनि गएर भगवानलाई श्रवण गराउने, भगवानलाई त्यति प्रिय लाग्ने तिरुनेडुन्दाण्डकम ग्रन्थ दिव्य प्रबन्ध। त्यहाँबाट तिरुनेडुन्दाण्डकमको ठुलो महिमा श्रीरङ्गममा सबैतिर फैलियो। त त्यस्तो माधवनलाई आज के नाममा परिणत गराउनु भयो त वेदान्ती, वेद वेदान्तहरूलाई परिपूर्ण रूपमा पिउनु भएको। नमो वेदान्त वेद्याय जगन्मङ्गल हेतवे, त्यो अमृत जस्तो जुन वाणीहरू प्रकट हुन थाले जब श्री पराशर भट्ट स्वामीको शिष्यको रूपमा उहाँले आफूलाई स्वीकार गर्नुभयो। स्वीकार गरिसकेपछि पराशर भट्ट स्वामीका दिव्य अद्भुत वाणीहरूलाई श्रवण गर्दा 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 उहाँको मुखारविन्दबाट पनि त्यस्ता अमृतमय वाणीहरू सारा जीवको उद्धारका लागि बाहिर प्रस्तुत हुन थाले। त्यसपछि सबै तिनै लोकहरू सबैको उज्जीवन प्राप्त भयो, सबै लोकै अमृतै अमृतले भरिन थाले, उहाँका उपदेशले भरिन थाले। त्यस्ता वेदान्ती स्वामी जसले 100 पटकसम्म भगवत विषयको कालक्षेप गर्नुभयो, सहस्त्र गीतिको व्याख्या 100 पटक लिखित प्रमाण छ, एक दुईचोटि होइन। भगवान रामानुज स्वामीले तिरुकुरुखै पिरान पिल्लान स्वामीलाई त्यो ज्ञान, भगवत विषयको ज्ञान प्रदान गर्नुभयो। भगवान रामानुज स्वामीले श्री मालाधर स्वामीबाट, मालाधर स्वामीले श्री यामुनाचार्य स्वामीबाट, यामुनाचार्य स्वामीले श्री षट्कोपालबार नाथमुनि स्वामी पुण्डरीकाक्ष राममिश्र स्वामी हुँदै प्राप्त गर्नुभएको ज्ञान आज श्री नन्जियर स्वामी वेदान्ती स्वामीसम्म आएर वेदान्ती स्वामीले 100 पटकसम्म भगवत विषयको कालक्षेप सहस्र गीतिको व्याख्या गर्नुभयो। एक दिन के भयो त भनेर भन्दा श्री नन्जियर स्वामी पराशर भट्ट स्वामी गृहस्थ आश्रममा हुनुभएको स्वामी, तर के गर्नुहुन्थ्यो त भन्दा आचार्यको सवारी भनेर उहाँलाई डोलीमा हिँडेर होइन, डोलीमा सवारी चलाउने क्रम चलेको थियो। कुनै विशेष उत्सवहरूमा कहीँ यात्रा सवारी गराउँदा यस्ता आचार्यहरूलाई त्यो पाल्कीमा राखेर सवारी चलाइन्छ। त्यो पाल्कीमा राखेर सवारी चलाउने क्रममा श्री वेदान्ती स्वामीले आफ्नो आचार्यको पाल्कीलाई बोक्नुभयो। बोक्दाखेरि के भयो त, पराशर भट्ट स्वामीले माथिबाट प्रार्थना गर्नुभयो, हे वेदान्ती स्वामी, हजुर सन्यास आश्रममा रहनु भएको छ, म गृहस्थ हुँ, गृहस्थभन्दा सन्यासी श्रेष्ठ हुनुहुन्छ। हजुरले म बसेको यो पाल्कीलाई नबोकिदिनु न, सुहाएन यो भनेर श्री पराशर भट्ट स्वामीले प्रार्थना गर्नुभयो बेदन्ती स्वामीलाई। बेदन्ती स्वामीलाई हत्तनपत्त के आयो त भन्दा आवेश आयो। अब स्वामीले त्यसो भन्नुभयो, मैले न आचार्यको सेवा गर्नु पनि नपाउने हो कि, न पाल्कीको बोक्न नपाउने हो कि भनेर आवेशमा आएर, ए प्रभु हजुरको सेवा हजुरको कैंकर्य मैले गर्न पाउँदिनँ भने यो कासाय वस्त्र, यो त्रिदण्ड भाँचेर अहिले लर कावेरीमा बगाइदिन्छु, यो कासाय वस्त्र पनि लर बगाइदिन्छु, सेतो लुगा लगाएर बस्छु भनेर आवेशमा आएर श्री बेदन्ती स्वामीले भन्नुभयो। पराशर भट्ट स्वामी डराउनु भयो, ओहो हो प्रभु, हजुरको आचार्य निष्ठा, हजुरको भावमा म पुग्न सक्दिनँ, मैले गल्ती भने क्षमा गर्नु, हजुरको भाव सधैँको लागि सर्वत्र सम्माननीय छ भनेर उहाँको त्यो वाणीलाई गुरु परम्परा प्रभावमा लेख्नुभयो आचार्यहरूले र हामीहरूले पनि आज थाहा पायौँ। त कस्तो भावमा हुनुहुन्थ्यो त श्री बेदन्ती स्वामी। श्री बेदन्ती स्वामी एक समय पराशर भट्ट स्वामी बेदन्ती स्वामीको काखमा सिराइ राखेर शयन गरिरहनु भएको थियो अरे। अनि शयन गरिरहेको अवस्थामा धेरै बेर निदाउनु भएछ। निदाउँदा पनि सहन गरेर आफ्नो आचार्यको निद्रा पो बिग्रिन्छ कि भनेर प्रेमपूर्वक रहनु भएको थियो श्री बेदन्ती स्वामी। अनि बिउजिँदाखेरि त आमा म त बेदन्ती स्वामीको काखमै पो सुतिरहेको रहेछु नि, यत्रो बेरसम्म कठैबरा कति कष्ट भयो होला, कति गाह्रो भयो होला उहाँलाई भनेर बिउजिनु भयो। बिउजिसकेपछि अनि ओहो यति श्रद्धा, यस्तो प्रेम, हजुरलाई म आउनु, म फेरि मन्त्र दिन्छु भनेर कानमा फेरि पुनः द्वय मन्त्र श्रवण गराउनु भयो। कस्तो रहेछ त द्वय मन्त्र? ज्यादै प्रेम भएपछि, शिष्यमा धेरै प्रेम भएपछि मन्त्र मन्त्रार्थको ज्ञान दिनुहुँदो रहेछ हाम्रा आचार्यहरूले। एक समयमा श्री बेदन्ती स्वामीले ठुलो बगैँचा बनाएर राख्नु भएको थियो अरे। बगैँचामा आचार्यका पुत्रहरूले आएर सबै भाँची कुची पार्दैछन् अरे। ल अरे कसले खबर सुनाइदिए, भाँची कुची पारिदिए हजुरको बगैँचा। अरे यो बगैँचा बनाएकै त्यतिको लागि, आचार्य पुत्रहरू आएर यहाँ रमाउनुहोस्, खेल्नुहोस्, भाँची दिनुहोस् भनेरै यो बनेको थियो त नि। उहाँका सबै आएर परिवारहरू आएर त्यहाँ रमाउनु भयो भने यही नै मेरो लागि सौभाग्य हो भनेर त्यसरी आचार्यप्रतिको श्रद्धा श्री बेदन्ती स्वामीले देखाउनुहुन्छ। यहाँ के बताउनुहुन्छ त भन्दा एक दिन आएर एकजनाले श्री बेदन्ती स्वामीलाई सोध्नुभयो। के सोध्नुहुन्छ त? नन्जीयर स्वामीको वाक्य, एउटा श्री वैष्णव कसरी रहनुपर्छ प्रभु भनेर आएर एकजनाले सोध्नुभयो। कसलाई? बेदन्ती स्वामीलाई। एकजना श्री वैष्णव कसरी रहनुपर्छ? निधारमा श्री तिलक त लाइयो होइन, शरणागत भएको हो भनेर आफूलाई स्वीकार गर्यो होइन, तर हामीहरूको सबैभन्दा ठुलो लक्षण के हो त, हामीहरू कसरी रहनु पर्दछ त भनेर भन्दा श्री बेदन्ती स्वामीले ठुलो महावाक्य दिनुभयो हामीहरूको लागि। जो श्री वैष्णव दोस्रो व्यक्तिको दुःख देखेर द्रवीभूत हुन्छ भने ऊ नै वास्तविक श्री वैष्णव हुन्छ, नत्र भए ऊ श्री वैष्णव होइन भनेर बताउनुभयो। हामीहरूले अरू जीवहरूले दुःख पाएको देखेर, चाहे जसुको होस्, मनुष्य मात्र, अरू श्री वैष्णव कसैले पनि दुःख पाएको हामीहरूले देख्यौँ भने, हामी दुःखले द्रवीभूत भयौँ भने त्यो नै वास्तविक श्री वैष्णव हो, नत्र भए चाहिँ श्री वैष्णवको लक्षण होइन है भनेर हामीहरूलाई त्यसरी उपदेश दिनुभयो श्री नन्जीयर स्वामीको माध्यमद्वारा। त्यस्तै गरी एक दिन आएर एउटा भक्तले श्री नन्जीयर स्वामीलाई प्रार्थना गर्नुहुन्छ, बेदन्ती स्वामीलाई। के भनेर प्रार्थना गर्नुहुन्छ त भनेर भन्दा, प्रभु प्रभु शुक्राचार्यको आँखा किन फुट्यो, अनि त्यो बलि छन् नि, बलि किन पताल गए, यसको व्याख्या बताइदिनु न भनेर एउटा शिष्यलाई आएर श्री बेदन्ती स्वामीलाई प्रार्थना गरे। प्रार्थना गरिसकेपछि बेदन्ती स्वामीले, नन्जीयर स्वामीले बताउनुहुन्छ, जसले पराशर भट्ट स्वामी आदि महापुरुष आचार्यहरूको साथमा सम्पूर्ण ज्ञानहरूलाई प्राप्त गरिसक्नु भएको थियो, भयङ्कर ठुलो विद्वान हुनुहुन्थ्यो। उहाँले भनिदिनु भयो, ल सुन, शुक्राचार्यको आँखा किन फुट्यो? उनले भगवान नारायण भन्ने कुरो चिनेका थिए, उनको आँखा फुट्न नहुने थियो। बलिले भगवानलाई सर्वस्व दान दिएका थिए, उनी पताल जान नहुने थियो, पाताल पुग्न नहुने थियो, उनी पाताल गए। त्यसको रहस्य म बताउँछु सुन भनेर श्री बेदन्ती स्वामी नन्जियर स्वामीले भन्नुहुन्छ। शुक्राचार्यले बलिले शुक्राचार्य गुरु भए, बलि चेला भए शुक्राचार्यको। उनले यज्ञ गर्दै थिए। उनको उद्देश्य चाहिँ इन्द्र पदलाई नै प्राप्त गर्नु थियो र भगवान शरणागत भक्तलाई रक्षा गर्ने उद्देश्यले आउनुभएको थियो। भगवान भिक्षा माग्न आउनुभएको थियो, मलाई भिक्षा देऊ, 3 पाउ जमिन देऊ भनेर। भगवानको उद्देश्य 3 पाउ भनेको साना साना पाउ जमिन मात्र लिने उद्देश्य थिएन प्रभुको, सारा सबै लोकहरूलाई नाप्ने उद्देश्य थियो र ती बलिको अहंकारलाई पनि नाश गर्ने उद्देश्य थियो प्रभुको र आफ्नो भक्तलाई रक्षा गर्ने उद्देश्य थियो प्रभुको। त्यस विषयलाई शुक्राचार्यले जानेका थिए। साक्षात नारायण नै आउनुभएको छ, बलिको उद्देश्यलाई अब नाश गर्दै हुनुहुन्छ, शरणागत भक्तलाई रक्षा गर्न खोज्दै हुनुहुन्छ भन्ने कुरो सबै ज्ञान थियो शुक्राचार्यमा। तर उनले के गरे त भनेर भन्दा, नारायण हुन है, तिम्रो अब बर्बाद हुन्छ है, दान नदेऊ है, दान नदेऊ भनेर सिकाए उनले। कसैले चाहिँ दान दिन लागेको छन् सत्पात्रको लागि, ज्ञानीहरूलाई दान दिँदैछन्, भगवानका परम भक्तलाई दान दिँदैछन्, भगवानलाई दान दिँदैछन् भने त्यहाँ कसैले दान नदे भन्छ भने त्यसलाई कस्तो पाप लाग्छ त भन्दा शुक्राचार्यको आँखा फुट्यो। त्यही कारणले आँखा फुट्यो। भगवान हो भन्ने कुरो उनले थाहा दिए, ओहो भगवानलाई नै दान दिन पाउँछु भने म दिन्छु भनेर उनले चिनेर पनि दान दिँदैछन् भने दान नदे भन्नको लागि फेरि करुवाको टुप्पोमा गएर गएर बसे नि त। त भगवानले थाहा पाएर तिनको एउटा आँखामा सुइट कुशको टुप्पो पारिदिनु भयो र तिनको आँखा फुट्यो। त्यही बताउनुहुन्छ त्यसको रहस्य के हो त भन्दा, कसैले राम्रो ठाउँमा ज्ञानीहरूको लागि दान गर्दैछन् त्यस अवस्थामा चाहिँ फलानुलाई दान नदे है, फलानु सज्जन व्यक्तिलाई दान नदे है भनेर रोक्दछ भने शुक्राचार्यको जस्तै गरी आँखा फुट्ने अवस्था आउँछ। त्यही भएर ज्ञानीहरूलाई सत्पात्रमा दान दिन लागेको अवस्थामा नदे भन्नु हुँदैन भनेर सन्देश दिनुभयो। अर्को के बताउनुहुन्छ त, अनि किन पताल गए त नि, त्यत्रो भगवानलाई दान दिने कुरा गुरुकै शुक्राचार्यले भनेको नमानेर त्यसरी चाहिँ दान दिँदैछन् भने त उनी त महान भयो नि त, लगेर भगवानले पातालमा लगेर राखिदिनु पर्थ्यो त भन्दा त्यसको रहस्य बताउनुहुन्छ। उनले चाहिँ गुरु कसलाई मानेका थिए त? शुक्राचार्य। शुक्राचार्यले चाहिँ अब तेरो सबै भ्रष्ट हुँदैछ है, दान नदे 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 त भन्दै थिए नि त, गुरुको आज्ञालाई मानेनन् नि त। गुरुको आज्ञा नमानेको कारणले गर्दाखेरि उनी पतालमा जानु पर्यो। गुरुको आज्ञा मान्ने भने के नमान्ने भने के, अब हामीहरूलाई सन्देह हुन्छ। हामीहरूलाई गुरुको आज्ञा मान्ने भनेर भनेको हाम्रा पूर्वाचार्यहरूले दिनुभएको रहस्य ग्रन्थहरू हाम्रा आचार्यहरूले त्यही हुबाहु कालक्षेप हामीलाई श्रवण गराउनुहुन्छ। नयाँ विषय केही नयाँ बनाएर भन्नुहुन्न ज्ञानीहरूले। वर्तमान समयमा पूर्वाचार्यहरूले जे बताउनु भएको छ त्यसलाई कालक्षेप पढेर हाम्रा सम्प्रदाय रूपमा उहाँहरूले पनि अध्ययन गरेर हामीलाई त्यही श्रवण गराउनुहुन्छ भने त्यो विषयलाई हामीले मान्दैनौँ भने त्यो हो गुरुको आज्ञा, मान्दैनौँ भने हामीहरूको पनि जसरी बलि पतालमा गएर बस्नु पर्यो नि, त्यस्तै हामीहरूको पनि के हुन्छ त भन्दा त्यो स्थिति आउँछ। त्यही भएर त के मान्नु पर्दो रहेछ त भनेर भन्दा यहाँ शुक्राचार्यको उदाहरण दिएर श्री बेदन्ती स्वामीले हामीहरूलाई गहिरो शिक्षा प्रदान गर्नुभयो। त्यस्तै गरी अर्को प्रश्न सोधे एकजना भक्तले आएर श्री बेदन्ती स्वामीलाई के प्रश्न सोध्छन् त भन्दा, प्रभु प्रभु भगवान रामको पिताजी होइन र दशरथ महाराज? भगवान रामको पिताजी हो नि त। दशरथ महाराजले शरीर छुटिसकेपछि उनी वैकुण्ठ किन गएनन्? वैकुण्ठ जानु पर्ने थियो नि त, किन वैकुण्ठ गएनन्? मलाई यस विषयमा आश्चर्य छ, बताउनु न भनेर आएर सोधे। आएर त्यसरी सोधिसकेपछि श्री बेदन्ती स्वामीले प्रष्ट रूपमा बताउनु भयो, ल ध्यान दिएर सुन, दशरथले साक्षात भगवान श्री रामचन्द्र प्रभु श्रीहपति विश्व ब्रह्माण्डकै अधिपति नायक उहाँको घरमा छोरा बनेर आउनुभएको थियो भन्ने कुरो उनले जान्न सकेनन्। रामो विग्रहवान धर्म भन्ने कुरो जान्न सकेनन्। धर्मको स्वरूप नै भगवान राम हुनुहुन्छ, राम नै धर्म हुनुहुन्छ भन्ने कुरो जान्न सकेनन्। उनले कसलाई धर्म माने त भन्दा आफ्नो बोलीलाई धर्म माने, सत्य बोली त्यो चाहिँ धर्म हो भनेर माने। रामलाई धर्म मानेको थिए भने वनवास पठाउँदा थिए त। अरे राम नै धर्म हुनुहुन्छ, यो कैकेयीले जेसुकै भनोस् त्यो मेरो बोली असत्य भए नै होस्, त्योसँग मलाई केही त्यो धर्म होइन, मेरो भगवान राम नै धर्म हुनुहुन्छ, मैले उहाँलाई एक सेकेन्ड नछोड्नु नै यो नै सबैभन्दा ठुलो धर्म हो भन्ने कुरो जान्नु पर्थ्यो, जानेनन्। एउटा बोलीलाई धर्म माने, बोली सत्य भन्ने त्यो सत्य बोलीले धर्म हो भनेर माने। त्यस कारणले गर्दा रामको पिताजी यदि हुनुहुन्न थियो भने ती नरक जान्थे। राम भगवानले दया गरेर निर्हेतुक कृपा गरेको कारणले गर्दा तिनी स्वर्ग पुगेका हुन्, नत्र भए ती स्वर्ग पनि जानको लागि योग्य थिएनन् भनेर श्री वेदान्ती स्वामीले बताउनुभयो। के रहेछन् त, के विशेष रहेछ त, कसलाई धर्म मान्ने त भन्दा साक्षात भगवान श्रीपति सर्वेश्वर श्रीमन नारायण नै धर्मको खानी हुनुहुन्छ त, उहाँलाई नै धर्म मान्ने हो है भनेर श्री नन्जीयर स्वामीले यहाँ हामीहरूलाई सिकाइबक्सनु भयो। यस्ता अनेकौं घटनाहरू श्री स्वामीको समयमा भक्तहरूले आएर सोध्थे। एउटा भक्तले आएर प्रश्न सोधे, के प्रश्न सोधे त भनेर भन्दा, होइन, पेरिय तिरुमोडीमा श्री परकाल आलवारले वरुणडो सुत्तम भन्ने एउटा दशक छ, त्यो दशकमा चाहिँ त्यो दशकभित्रै अनेकौं भगवानको दिव्य देशको अर्चावतार भगवानको मङ्गलाशासन गर्नुभएको छ। विभिन्न दिव्य देशको एकै ठाउँमा गुरु गुरु मङ्गलाशासन गर्नुभएको छ। किन त्यस्तो गर्नुभयो भनेर आएर सोध्नुभयो एकजना भक्तले। अनि उहाँले दृष्टान्त दिनुहुन्छ, जस्तै एउटा नयाँ बुहारी रहेछिन् अरे। नयाँ बुहारी चाहिँ विवाह गरेर जसरी सबैको नाम लिएर बिदा भएर माइतबाट घर जान्छ अरे। विवाह भइसकेपछि माइतबाट घर जानु पर्यो। माइतबाट घर जाने बेलामा उसले सबैको नाम एकैचोटि सुटुङ टङ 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 भनेर अनि घर जान्छ अरे। परम्परा होला यताको, आफ्नो माइतीको को को छन्, कसको छन्, अब घरका मान्छेहरूको पनि सबैको लिनु पर्यो। विवाह गरेर ऊ घर जाने बेलामा सबैको नाम लिए झैँ श्री परकाल आलवारको पनि वैकुण्ठ जाने समय आएकोले सम्पूर्ण अर्चावतार भगवानहरूको उहाँले नाम लिएर ध्यान गरेर अनि वैकुण्ठ सवारी हुनुभयो भनेर उत्तर दिइबक्सनुभयो। त्यस्तै गरी अर्को भक्तले आएर श्री पराशर श्री नन्जीयर वेदान्ती स्वामीलाई एउटा प्रश्न सोध्छन्। के प्रश्न सोधे त भगवान, हे नन्जीयर स्वामी, हे वेदान्ती स्वामी, मलाई बताइदिनु न, एउटा सन्देह छ मलाई। के सन्देह छ भन्नु न। जताततै आलवारहरूले खालि कृष्ण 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 भनेर कृष्णकै मङ्गलाशासन मात्र गर्नुहुन्छ, कृष्ण भनेर हुरुक्क हुनुहुन्छ, जताततै कृष्णको मङ्गल होस् कृष्णको मङ्गल होस् भनेर मङ्गलाशासन गाउनुभएको छ आलवारहरूले। किन जतिखेर पनि कृष्ण राम भगवानको त कहीँ कहीँ मात्र भेटिन्छ नि भनेर प्रश्न सोधे। प्रश्न सोधिसकेपछि श्री नन्जीयर स्वामीले बताउनुहुन्छ, बाबु बाबु, भगवान कृष्णको समयमा भगवान कृष्णलाई षड्यन्त्र गरेर मार्नलाई भनेर अनेकौं राक्षसहरू लागिरहेका थिए। भगवान रामको त्यति धेरै कष्ट थिएन, चक्रवर्ती महाराजा हुनुहुन्थ्यो उहाँको पिताजी, सबै सेनाहरू थिए, रक्षकहरू धेरै थिए। तर भगवान कृष्ण रातको समयमा लुकेर हुर्किनु भयो। लुकेर हुर्किँदाखेरि पनि आफ्नै मामा पनि महाभयङ्कर शत्रु थियो, आफ्नो माता पितालाई पनि जेलभित्र हालेर राखेको थियो। त्यही भएर भगवानलाई केही हुन्छ कि भनेर प्रेमले, डरले, त्यहाँ हुन्छ भय र भक्ति भन्ने दुईवटा चिज हुन्छ। भय र भक्ति भनेको डरको साथसाथै त्यहाँ प्रेम, ज्यादा प्रेम भएपछि त्यहाँ डर पनि उत्पत्ति हुन्छ। त त्यस्तो भगवान मेरो कृष्ण परमात्मालाई कहीँ केही पो हुने हो कि भनेर त्यतिखेरको घटनालाई सम्झेर वर्तमान समयमा मोहित बन्नुहुन्थ्यो आलवारहरू। र जतिखेर पनि प्रभुको मङ्गल होस् मङ्गल होस् मङ्गल होस् भनेर मङ्गलाशासन गर्नुहुन्थ्यो। कारण त्यही नै हो नि बाबु भनेर श्री नन्जीयर स्वामीले, वेदान्ती स्वामीले आफ्नो शिष्यहरूलाई उपदेश दिइबक्सनुभयो। यस्तै गरी श्री वेदान्ती स्वामीले अन्तिम अवस्थामा वैकुण्ठ जाने बेलामा श्री नम्पेरुमाल भगवानको, श्री रंगनाथ भगवानको दिव्य मङ्गल विग्रहलाई अहिले पनि त्यो बाहिरको दिव्य मङ्गल विग्रह पुरा स्वर्णमय दिव्य मङ्गल विग्रह हो, सुनै सुनको दिव्य मङ्गल विग्रह हो। वास्तविक श्री नम्पेरुमालको विग्रह सानो भित्रपट्टि छ। ज्येष्ठाभिषेक भन्छन्, वर्षको एकचोटि त्यो बाहिरको सुनको सबै विग्रहलाई बाहिर निकालेर उहाँको विशेष रूपमा भित्रको दिव्य मङ्गल विग्रहको तिरुमञ्जन आराधना सबै हुन्छ। त यहाँ बताउनुहुन्छ श्री नम्बेरुमाललाई उहाँले चाहिँ दर्शन गर्न चाहनुभयो, मलाई प्रभु हजुरको वास्तविक दिव्य मङ्गल विग्रह मलाई दर्शन दिइबक्सियोस् भनेर, र भगवानले दर्शन दिनुभयो। त त्यो दर्शन भनेको के हो त भनेर यहाँ व्याख्या गर्नुहुन्छ। सर्वस्व दान भनेर बताउनुहुन्छ। भगवानले सर्वस्व दान दिनुभयो। केवल भित्रको मूल अर्चक बाहेक अरू कसैले पनि भगवानको त्यो भित्रको दिव्य मङ्गल विग्रह दर्शन गर्न पाउने अधिकार छैन, अहिले पनि कसैले नि पाउँदैन। श्री वेदान्ती स्वामीलाई भगवानले सर्वस्व दान दिनुभयो। कस्तो सर्वस्व दान त भन्दा भगवान श्री रंगनाथ नम्पेरुमालको भित्रको वास्तविक पुरा दिव्य मङ्गल विग्रह दर्शन प्रदान गर्नुभयो, त्यो नै सर्वस्व दान भनेर बताउनुहुन्छ। यसरी श्री वेदान्ती स्वामीका जीवनमा भएका घटनाहरू अनेकौं छन्। श्री वेदान्ती स्वामीले कलिबैरीदास स्वामीलाई, कलिबैरीदास स्वामी भनेको श्री नम्पिल्ले स्वामीलाई, नम्पिल्ले स्वामी भनेको श्री पिल्ले लोकाचार्य स्वामीको पिताजी, नम्पिल्ले स्वामी भनेको भगवत विषय 36,000 पढी भगवत विषय प्रदान गर्नेवाला महा ठुलो भयंकर पूर्वाचार्य गुरु परम्परामा रहनुभएको ठुलो आचार्य हुनुहुन्छ। त्यस्ता आचार्यलाई 100 पटकसम्म भगवत विषय सहस्र गीतिको व्याख्या श्रवण गराउनु भयो र उहाँले नै आज्ञा दिएर श्री नम्पिल्ले स्वामीले सर्वत्र भगवत विषयको कालक्षेप 36,000 पढी व्याख्याहरू सबै प्रदान गरिबक्सनुभयो। यस्ता महाआचार्यहरूले हामीहरूप्रति गर्नुभएको कृपा के के हुन सक्छ त भनेर भन्दा हामीहरूले भन्न पनि सक्दैनौँ, व्यवहारमा उतार्न पनि सक्दैनौँ। त्यसमध्ये श्री नन्जियर स्वामीले भगवत विषयको सहस्र गीतिको 9,000 पढी व्याख्या प्रदान गर्नुभयो। त्यसको साथसाथै श्री नन्जियर स्वामीले कन्निनुन सिरुताम्बुको व्याख्या प्रदान गर्नुभयो। त्यसको साथसाथै तिरुपावैको व्याख्या पनि श्री नन्जियर स्वामीले प्रदान गर्नुभयो। त्यसको साथसाथै श्री नन्जियर स्वामीले अनेकौं ग्रन्थहरू प्रदान गरिकन नम्मुर वरदाचार्य भनेर श्री कलिबैरीदास स्वामीको पहिलाको नाम थियो। यस्ता ठुला भयंकर विद्वानलाई परिपूर्ण रूपमा ज्ञान प्रदान गरेर सर्वत्र सम्प्रदाय फैलाएर वर्तमान समयसम्म सबै ज्ञानीहरूलाई वेद वेदान्त पढिकन वेद वेदान्तमा भएको लुकेको कुराहरू चाहिँ यस्तो हो भनेर रहस्य ग्रन्थहरूद्वारा प्रकाश गरेर सबै जीवहरूको उद्धार गर्नको लागि ठुलो योगदान पुर्याउनु भएका यस्ता महाआचार्यले आजको दिनमा अवतार लिनु भएको श्री वेदान्ती स्वामी। यस्ता वेदान्ती स्वामीलाई हामीहरूले सबैले मनले अनुभव गर्दै उहाँले अवतार लिनु भएको दिन भनेर थाहा पाउने बित्तिकै रामानुज नूतन्दादि आदि पाठ गर्दै सबै श्री वैष्णवहरूलाई घरमा बोलाएर तदि आराधना गर्दै सबैजना मिलेर पाठ गर्दै मठ मन्दिरमा पनि गएर भगवानको सन्निधिमा उत्सवहरू मनाउँदै आफ्नो समय व्यतीत गर्नुपर्दछ भन्दै नमो वेदान्त वेद्याय जगन्मङ्गल हेतवे यस्य वागमृतासार पूरितम भुवनत्रयम भन्दै उहाँलाई नमन गर्दै दासी बिदा हुन चाहन्छु। र फेरि पुनः अब यो चैत महिना भयो, वैशाख महिनामा पनि आचार्यहरूको विभिन्न तिरु नक्षत्रहरू आउँदछन्। त्यस समयमा उहाँहरूको वैभव श्रवण गराउने दासी चेष्टा गर्ने नै छु। हजुरहरूको आशीर्वादद्वारा हजुरहरू सबैजना अवश्य सवारी हुनुहुनेछ। त्यसको साथसाथै हामीहरूको नित्य भगवत विषय कालक्षेप पनि चलिरहन्छ। नित्य नभए बिच बिचमा अलिअलि रोकिएको हुन्छ, तैपनि हजुरहरू युट्युब च्यानलमा आएर अवश्य श्रवण गर्नुहुनेछ भन्दै यही विश्राम गर्दछु। श्रीमत्यै विष्णुचित्तार्यै मनोनन्दन हेतवे नन्दनन्दन सुन्दर्यै गोदायै नित्यमङ्गलम। श्रीमते रम्यजामातृमुनीन्द्राय महात्मने श्रीरङ्गवासिने भूयात् नित्यश्रीर्नित्यमङ्गलम्।